खोट नभएको सल्लो हुँदैन, चोट नभएको माया हुँदैन। खोट नभएको सल्लो हुँदैन, चोट नभएको माया हुँदैन। विकृति नभएको समाज हुँदैन। वास्तविक रूपमा भन्नुपर्दा मान्छे नमर्ने सहर हुँदैन। वास्तविक रूपमा भन्नुपर्दा मान्छे नमर्ने सहर हुँदैन। नमस्ते, म विराज लामा। फेरि पनि म यस अर्को भाग दुईमा तपाईँको माझमा उपस्थित भइसकेको छु। फेरि पनि तपाईँको माझमा मैले केही कविता तपाईँको सामु वाचन गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ मेरो प्यारो काभ्रे गाउँ। म यसलाई यसरी वाचन गर्न चाहन्छु। 75वटा जिल्लामध्ये काभ्रे मेरो गाउँ, 75वटा जिल्लामध्ये काभ्रे मेरो गाउँ, सधैँभरि सम्झिरहन्छु आफू जन्मेको ठाउँ, सधैँभरि सम्झिरहन्छु आफू जन्मेको ठाउँ। बुद्धले पाइला टेकेको ठाउँ, जिल्ला काभ्रे बडबड गाउँ, हरियाली वनले भरिएको कति सुन्दर छ मेरो गाउँ, हरियाली वनले भरिएको कति सुन्दर छ मेरो गाउँ। आफूलाई भन्दा बढी माया गर्छु मेरो गाउँलाई, गाउँको धेरै याद आउँदा बिर्सन्छु दुःख पीरलाई, गाउँको धेरै याद आउँदा बिर्सन्छु दुःख पीरलाई। काभ्रे जिल्लामा जन्मिएको नेपाल आमाको सन्तान हुँ, काभ्रे जिल्लामा जन्मिएको नेपाल आमाको सन्तान हुँ। ठुलो मानिस बन्ने सपना बोकी अध्ययन गर्न सहर आएको हुँ, ठुलो मानिस बन्ने सपना बोकी अध्ययन गर्न सहर आएको हुँ। सानै उमेरमा आयो सहर छैन बिर्सेको बडबड गाउँ, सानै उमेरमा आयो सहर छैन बिर्सेको बडबड गाउँ। ठुलो मानिस बनेपछि फर्कन्छु म त आफ्नै गाउँ, ठुलो मानिस बनेपछि फर्कन्छु म त आफ्नै गाउँ।